फाइनल्ली हाम्रो हाइकिङ चाहिँ स्टार्ट भइसक्यो। यो रुटबाट हामी जान्छौँ। ल सर, कस्तो लाग्दैछ भन्नुहोस् त।
ए बडा आनन्द आइरहेछ, एकदम रमाइलो भइरहेछ। अब साथीहरूसँग हामी सरस्वती कलेजको चाहिँ अब टिम चाहिँ आज शिवपुरी बाबाको त्यो शालिग भएको, अर्धशालिग भएको चाहिँ ठाउँसम्म जाने हाम्रो लक्ष्य छ। तर आज बिहान शनिबारको दिन चाहिँ 7:15बाट हामी मुभ गऱ्यौँ बुढा नीलकण्ठ चाहिँ मन्दिरमा चाहिँ जम्मा भएर। अब भर्खर टिकट काउन्टरबाट टिकट सिकट ब्यागहरू चेक गरेर अब यात्रा सुरु भएको छ। अब घाम हल्का लाग्दैछ, शीतल शीतल छ। अनि रमेश सर, आफूलाई कस्तो लागिरहेछ?
म अब त्यति हिँड्ने बानी छैन, तर जे होस् सकिन्छ सकिन्छ। अब ट्रेकिङ पनि गाह्रो गरी गरी नै गइएको थियो, अब यो हाइकिङ पनि सकिने नै आशा छ।
हाइकिङ त सर्ट हाइकिङ होइन।
हेरौँ के हुन्छ। र फाइनल्ली हामी चाहिँ गुम्बामा आइपुगेका छौँ। ल ठिक छ सबैलाई?
राम्रो छ, फाइन।
यहाँ चाहिँ सरले मोही ल्याउनु भएको रहेछ, अब मोही खाइन्छ।
त्यो समात्नु। जेनजीको
सर तपाईँ के लाउँदै भन्नु त?
कसरी के हो हिरो हुने रे अब सर, के हो यो? यसलाई नि हिरो हुन्छ अरे भन्नु सर।
ठिक छ।
हेरौँ सर। यसरी नहालौँ है सर फेरि तपाईँ।
बसौँला। फाइनल्ली हामी रेस्टिङ पोइन्टमा आइसक्यौँ। ल मुस्कान सर ठिक छ?
एकदम।
कति गाह्रो भयो?
छैन, मलाई चाहिँ के गाह्रो भएको छैन।
सही, nice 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 nice. Arvind sir थाक्नु भएन?
छैन नि।
हो
एनर्जाइज।
हो हो, यस यस। ल नाइस।
धेरै छोडेको सर। अब यहाँ अरू थालेँ फेरि चाहिँ।
मुस्कान सर के गर्नुभयो?
म यसो ग्राउन्डिङ भन्छ नि यसलाई, टक्क यो ऊबाट एनर्जी लिइरहेको छु कि मैले।
सही हो सही हो। ल अहिले चाहिँ हामी सानो देउराली आइपुगेछौँ। ल यहाँ ठुलो देउराली। सर यो के हो भन्नुहोस् त?
यो चाहिँ एउटा इन्डियन जोगी टोड्के बाबा हुने, सम्भवतः बङ्गाली हुन्। उनले आएर यहाँ लामो समय चाहिँ यहाँ चाहिँ तपस्या गरेर बसेको यो टोडको मुनि, त्यो नामै उनको टोड्के बाबा। अहिले चाहिँ शिवपुरी बाबाको त्यो चाहिँ समाधि स्थल त्यहाँ चाहिँ बस्ने ठाउँ पनि छ, त्यहाँ बस्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ उहाँ चाहिँ, उहाँलाई त्यहाँ भेट्न सकिन्छ।
ए 3 2 1 go।
ल ल ल, रेडी। मुस्कान सर, आजको यात्रा कस्तो लाग्यो?
एकदम रमाइलो भयो दाइ, thank you so much है। तपाईँले गरेर आज यो जुर्यो, आज यसो यतिको रमाइलो भयो। यो एमए के अरे सरस्वतीबाट चाहिँ हामी सबै सम्पूर्ण जम्मा हुन पाएर यतिको रमाइलो भव्यताका साथ भयो, त्यसको लागि तपाईँलाई र सम्पूर्ण साथीभाइलाई पनि धन्यवाद छ।
रमेश सर, कस्तो लाग्यो?
एकदम मलाई पनि रमाइलो भयो। अब हिजैबाट एक्साइटेड भइसकेको थिएँ जाने भन्ने नै, जहिलेदेखि कुरा आएको थियो त्यहिलेदेखि म एकदम रेडी थिएँ। सो एकदम खुसी लाग्यो मलाई, एकदम राम्रो भयो ट्रिप।
कहाँको ट्रिप?
हाम्रो यो शिवपुरी माथिसम्म पुग्यो होइन, एकदम राम्रो लाग्यो।
ओके, गुड।
बाबा शिवपुरी बाबा।
शिलाजी, अनि कस्तो थकै लाग्यो?
थकै लागेको छ।
हो, अनि यात्रा कस्तो रह्यो?
एकदम राम्रो।
अनि कहाँबाट कति बजे सुरु गरियो यात्रा?
हामी कहाँबाट बुढानीलकण्ठबाट 7 बजेबाट शिवपुरीसम्मको यात्रा।
इन्जोय गरिरहेछ। सचिताजी, अब केही भन्न मन छ?
3:36।
सविताजी, दुई शब्द केही भन्न मन लागेको छ यात्राको?
राम्रो कामको सुरुवात, यसलाई निरन्तरता दिन सकौँ। धन्यवाद।
मनिषाजी?
केही छैन, रमाइलो भयो एकदम।
हो।
अरविन्द सरको।
नारायण दाजु?
यो त मलाई त बडो गजब र रमाइलो क्षण मिल्यो है, यसको लागि धन्यवाद आफू र यो टिमलाई। अब हामी बिहान बुढानीलकण्ठबाट 7 बजे हिँडेर बागद्वार हुँदै विष्णुद्वारबाट चाहिँ फर्किँदैछौँ। यो चाहिँ शिवपुरीको हाइकिङ मात्रै नभएर यो एडभेन्चरै भइरहेको महसुस भएको छ मलाई।
ल विजय सर।
सर अब रमाइलो भयो होइन, यस्तो ट्रिप चाहिँ अब अरू पनि फेरि मिल्यो भने गरौँ न।
यहाँलाई रमाइलो चाहिँ खास के के पक्षले त रमाइलो बनायो यो यात्रालाई?
अब सर अब कलेजमा मात्र भन्दा नि बाहिर पनि बन्डिङ भयो होइन, अनि म्यामहरूले मिठो मिठो ल्याउनु भयो, त्यो नि खान पाइयो, त्यही भएर।
थकाइ चाहिँ कस्तो भइरहेछ?
थकाइ चाहिँ अलिक खुट्टा अलिक दुखे जस्तो भयो, तर ठिकै छ, रमाइलो भयो।
एलेनाजी?
रमाइलो भयो नि, केओटिक इन्भाइरोमेन्टबाट नेचरमा घुलमिल हुन पाएँ, एकदम रमाइलो भएको छ।
आज यो हाम्रो प्रोग्रामको चाहिँ नेतृत्व गर्नुहुने हाम्रो चाहिँ कलेज, यो सरस्वती कलेज अङ्ग्रेजी डिपार्टमेन्टको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ। उहाँ क्लास पनि लिनुहुन्छ, साथसाथै हाम्रो गार्जियन कोअर्डिनेटर पनि हुनुहुन्छ अरविन्द दाहाल सर। सर, अब आज हजुरलाई कस्तो लाग्यो यो आजको?
यो एकदमै रमाइलो। यसले चाहिँ हाम्रो एउटा विषय पनि छ ट्राभल एन्ड टुरिज्म भन्ने, यसलाई पनि टेवा पुर्याउनेछ। र आजको यो ट्रिप चाहिँ तपाईँले धेरै जोड बल लगाएर अर्गनाइज गर्नुभएको थियो, सबैको साथ थियो र यो चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने मलाई लाग्छ सर।
धन्यवाद। हामी अब चाहिँ के छ त भन्दाखेरि यो जङ्गलको पैदल ट्रेल मार्ग भएर हामी चाहिँ यो नागी गुम्बा, सबैभन्दा चाहिँ पुरानो चाहिँ प्राचीन गुम्बा, त्यहाँ चाहिँ आएर चाहिँ हामीले खाजा खायौँ केही बेर 8:30 बजीतिर। त्यहाँबाट चाहिँ हामी 9 बजे, 9:15 बजे चाहिँ हामी फेरि उकालो लाग्यौँ। आज दिनले पनि यस्तो साथ दियो कि मौसमले, घाम पनि चाहिँ खासै चर्को थिएन अनि अब रमाइलो दिन भयो। अब हुँदै हुँदै हामी बागद्वारमा आयौँ। बागद्वारमा चाहिँ त्यहाँ आएर चाहिँ दर्शन गऱ्यौँ। त्यस पछाडि फेरि अब माथि पिकमा चाहिँ लगभग 2700 मिटर अल्टिच्युडमा चाहिँ त्यहाँ हामी बस्यौँ, जहाँ चाहिँ शिवपुरी बाबाको पूर्ण कदको चाहिँ बसेको चाहिँ के छ त भन्दाखेरि त्यहाँ पद्मासन लगभग सायद त्यही होला, त्यो चाहिँ आसनमा बसेको चाहिँ एउटा चाहिँ त्यहाँ स्ट्याचु छ शालिग, त्यहाँ चाहिँ दर्शन गऱ्यौँ। त्यो चाहिँ त्यहाँको अन्तिम बिन्दु थियो। र हामी फर्किँदाखेरि चाहिँ अब विष्णुद्वारको बाटो आएको ठ्याक्कै अर्को बाटो, त्यही फर्कनु भएर अर्को बाटो हुँदै अब फर्किने क्रममा छौँ। सबै साथीहरूले इन्जोय गर्नुभएको छ। अब यात्राको क्रममा अलिअलि थकाइ, अलिअलि
त्यो त हुने नै भइहाल्यो। अनि सुन्नु न, मैले तपाईँको हातमा त्यो फोहोर देखिरहेको छु, त्यो चाहिँ के को के किन किन होला त्यसरी बोकेर हिँड्नुभएको?
के छ भने वातावरण हामीले यो चाहिँ के छ त भन्दाखेरि बचाएनौँ भने कसले बचाउँछ? हामी सचेत नागरिक, त्यहाँमाथि अब यो चाहिँ एउटा चाहिँ मास्टर पढ्ने विद्यार्थी होइन, त्यस कारणले गर्दा त्यो पनि साहित्यसँग जोडिएको विद्यार्थी।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ आफूले फोहोर गरेको फोहोर सफा गर्नुपर्छ। अरूले गरे त गर्नुपर्छ भने आफूले लिएर आएको फोहोर चाहिँ यो चाहिँ सफा गर्नुपर्छ, यो सम्बन्धित ठाउँमा लगेर फोहोर फाल्ने ठाउँमा डिस्पोज गर्नुपर्छ भन्ने हेतुले यो हामीले जहाँ खाएको थियो त्यो फोहोर चाहिँ बाँकीको फोहोर लिएर आएको यो।
त्यो मात्र नभइकन हामी मात्र यो संसारमा अथवा यो नेचरमा छैनौँ, अरू जीवजन्तु पनि छन् होइन, उनीहरूलाई पनि त हामी जसरी बाँचिरहेछौँ त्यो हिसाबले त उनीहरूलाई पनि दिनु पर्यो भन्ने कुरा।
अनि अब यो चाहिँ हामीले सफा गरेन अर्को आउँदा आहा सफा भनिन्छ, अर्कोले सफा गरेन हामी आउँदाखेरि आहा यहाँ रहेछ भन्ने फोहोर भयो भने त
सबैले फोहोर गर्छन्, यो अर्कोचोटिबाट को आउने होइन,
त्यसले वातावरणमा असर गर्छ, स्वास्थ्यमा। हस् त ल।
ल, thank you so much.